नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र द्वितीय स्कन्ध अध्याय 9 यसरी प्रस्तुति हुँदैछ। जस्ता बा जति कर्मका गतिहरू छन् जीवका ती अति, आकाश ग्रह भूमि र पर्वतहरू पाताल यसको गति। सारा द्वीप अनि समुद्रहरूको प्राणीहरूको पनि उत्पत्ति स्थिति सुन्न पाऊँ भगवान, यस्ता यति छन् भनी। आज्ञा होस् अरू भित्र बाहिर सबै ब्रह्माण्ड कत्रो छ यो। यी वर्णाश्रमको विभाग कसरी के हेतु पर्दो भयो। धर्मात्मा अघिका महापुरुषका चारित्र्यको वर्णना, जो जो छन् अवतारका शुभ कथा आश्चर्य पार्ने मन। जो छन् धर्मरति प्रमाण युगका जो धर्म साधारण, आपद धर्म र कर्म तत्त्वहरूको संख्या तथा लक्षण। पूजाको विधि योगको विधि ठुला योगीहरूको गति, व्याख्या वेद पुराण शास्त्रहरूको सप्रन्छ जहिले मति। इष्टा पुरुत र काम्य कर्महरूको धर्मार्थको कामको आत्माको वध मोक्ष हुन्छ कसरी भो सृष्टि पाखण्डको। मायाको सँगमा स्वतन्त्र भगवान टाँसिन्छ यस्तो गरी। आज्ञा होस् अब लौ यथार्थ सब यो सन्देह मेरो हरि। भोकै छु तर भोक प्यासहरूले गर्दैन बाधा रति, मेरो भाग्य हुँदा कथामृत पी आनन्दमा छु अति। पाए दर्शन अन्त्यका समयमा देवर्षि महर्षिको, पाए दर्शन अन्त्यका समयमा देवर्षि ब्रह्मासीको। टोक्ला त छेकाले भनेर डरके लाग्दैन त्यो मृत्युको। आज्ञा भो शुकदेवले नृपतिका यी प्रश्न राम्रा सुनि, राजन वर्णन गर्छु लौ सब कुरा विस्तारले नै भनी। आफ्नै मोह बिना छकेर सपना जो बाँच्छ नाना थरी, त्यस्तै ईश्वरमा प्रपञ्च छ सबै अज्ञानले नै गरी। माया छे बहुरूपिणी र गुणमा आसक्ता उसकै बनी, नाना रूप धरेर भासत छ स्वयं आत्मामा मेरो भनी। मायादेखि अलग आफ्नो महिमा सम्झन्छ उसले जब, सचित निर्गुण त्यो छँदैछ भगवान आनन्द रूपी तब। ब्रह्माजी अलमल्लमा अघि थिए क्या हो म को हुँ भनी, पत्ता लाग्न सकेन त्यो कमलको उत्पत्ति आफ्नो पनि। गर्थे चिन्तन चित्तमा चकित भए हेरेर चारैतिर, त्यही बेला तिनले सुने तप भने को शब्दमा अक्षर।
पकायो तपका निमित्त सुनियो आकाशवाणी भनी, ब्रह्माले जलमा ठुलो तप गरे रोकेर प्राणै पनि। पाए दिव्य हजार वर्षपछि ती श्री विष्णुको दर्शन, साह्रै गदगद भई नमेर पदमा आनन्द पारे मन। ब्रह्माका तपले प्रसन्न हरिले आज्ञा भयो यो अनि, ब्राह्मण जान्दछु सृष्टि गर्न मनमा इच्छा छ तिम्रो भनी। इच्छैले अघि झैँ चराचर जगत लौ सिर्ज राम्रो गरी, मेरो तत्व बुझेर मोह तिमीमा आउन कोही घरी। मेरो तत्व बुझेर मोह तिमीमा आउन कोही घरी, आउन कोही घरी। क्रमशः।